श्री गोदारङ्गनाथ भगवानको। यहाँ लक्ष्मी माता गोदा आमा भन्नुहुन्छ, हे सखीहरू हो, वटपत्र सही भगवानको चिन्तन गर्दै मार्ग शीर्ष अवगाहनम इति उत्तम पुरुषै आचार्यमाण कृत विशेषोस्ति। कस्तो हुन्छ भने नि, सबै ध्यान शास्त्रमा पुगे हुँदैन, शास्त्रले सबै कुराको निर्णय गर्दैन के कहिले। लोके वेदेच भन्ने प्रमाण छ। कतिवटा कुरा चाहिँ महाजनो एन गता सुपन्था, ठुला बडाले चाहिँदो कुरो गर्छन् भनेदेखि शास्त्रमा छैन लेखेको भने पनि त्यो पनि गर्नुपर्दछ। शास्त्रमा कतिवटा कुराहरू लेखिया हुँदैन, प्रमाणित हुँदैन, तर योग्य व्यक्तिले, उचित व्यक्तिले, शास्त्र पढेर अनुभव गरेका व्यक्तिले जे निर्णय गरेर भनिदिनुहुन्छ त्यो पनि शास्त्रकै प्रमाणको वचन हो। यहाँ मार्गशीर्ष व्रत गर्नका लागि सबै प्रकारका विद्वान सज्जनहरू हुनुहुन्छ, तर कतिपयलाई थाहा नै छैन मार्गशीर्ष व्रत कसरी गर्ने। त्यसैले गर्दाखेरि हामीले कति शास्त्र पढ्यौँ कहीँ भेटेनौँ त भन्ने खालको भावना भएका व्यक्तिहरूलाई शङ्का समाधान गरिदिनुहुन्छ। कसले पढ्न भ्याउने त ती 18 36 पुराण, 4 वेद, सयौं दर्शन शास्त्र ग्रन्थ सम्भवै हुँदैन। जीवन निर्वाह गर्नका लागि अलिअलि यसो पढोहरू सानो सर्टिफिकेट ल्याएर घरका भित्तामा झुन्डायो, बस हाम्रो चाहना त्यति नै हो, त्यति अझै कमाइ खाइहालिन्छ, यसो दुई चार पैसा आइहाल्छ भइगयो नि भन्ने मात्रै हरिसापमा साधारण रूपमा जीवन चले हुन्छ। शास्त्रको गाम्भीर्यता बुझौँ, कमाउनु अलगै हो, परिवार अलगै हो, संसार अलगै हो। वास्तवमा शास्त्र कति छन्, के के छन्, कुन शास्त्रमा के भनिएको छ, त्यसको रहस्यलाई खोजेर बस्नु ती अलगै हो। त्यस्ता विद्वान खोज्नका लागि त काशी नै जानु पर्यो। जसले चाहिँ विवाह, मैले कथा भनेको थिएँ, विवाह गरेका छन् श्रीमती जिन्दगी 7 दैलाभित्र बसेर पढ्छन्, 5 दैला बाहिर छन्, श्रीमतीलाई खाना ल्याएर त्यहाँ राख्ने अनुमति छ त्यति। नभए ऊ पुस्तकमै सुत्छन्, पुस्तकमै उठ्छन्, बस घरि भने वरिपरि पुस्तकको पहाड छ। यस्ता विद्वानहरू पनि आज पनि काशीमै भेटिन्छ, यस्ता होडारमा बसेर पढेका छन्। यस्ता विद्वानलाई मात्रै थाहा हुन्छ कतिवटा कुराहरू शास्त्रमा के छन्। त्यसैले गर्दाखेरि गुरुबाले आफ्ना शिष्यलाई पढाइसकेर जब पट्टाभिषेक गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, जाऊ अब तिमीले पनि मैले गरे अनुसारको व्यवहार गर गाउँमा गएर भनेर। तर ख्याल राख, सबै कुरो तिमीले पढाएको छैन, गाउँलेको अवस्थालाई बुझेर, गाउँमा भएको समस्यालाई बुझेर आफै समाधान गर्नु। शास्त्रमा खोज्दा भेट्दौ, चाहिँदो युक्तियुक्त उचित समाधान गर्नु, जसलाई चाहिँ इतिहास मानेर जनहरूले अनुसरण गर्छ। जा यसो भन्नु। त्यसैले गर्दाखेरि गोदामा भन्नुहुन्छ, काहीँ भेटेनौ भने हाम्रा पूर्वाचार्यहरूले गरेर ल्याएको कर्म गर न, दुःख पाउँदैनौ, गति मुक्ति हुन्छ। यही समाधान छ यहाँ। महाजनो एन गता सुबन्ध। जाउँ हामी भगवानका अगाडि गएर भगवानसँग तर्क वितर्क छ यहाँ, किन आएका हो यत्र धेरै कलिला छौ, राति नै उठ्यौ, दुःख पाएर आयो भन्दाखेरि तदर्थम उपयुक्तानं सन् विज्ञापयाम शृणु तावत, यसका लागि आएका सुन्नुहोस् ध्यानले। हे भगवान, 26 दिनको यो पीडा हो, आजै नष्ट गरिदिनुपर्छ। विनम्र बिन्ती गर्छन्, के छ त माग भन भन्दाखेरि यहाँले भन्नुभयो कृष्ण भूमण्डल कम्प प्रदनिन दशाली, यो भूमण्डलमा खपिन सक्ने राक्षसी स्वभावका मानिसहरू छन् हो, तिनीहरूका हृदयलाई कमाउने खालको ध्वनि निकाल्ने, गाईको दुधभन्दा पनि अझै सेतो शङ्ख माग्छौँ। के माग्छौँ भने शङ्ख माग्छौँ भने त्यो कस्तो शङ्ख अरे? संसारमा भएका पापीहरूका हृदयलाई कमाउने खालको नष्ट तुल्य। गीतामा एउटा पंक्ति आउँछ, सघोषो धार्तराष्ट्राणाम व्यधर हृदय अनि व्यधारण। ल जय हो, हृदयलाई विदृढ गर्ने खालको शङ्ख नाद गरिदिनु भयो। जसरी भगवान कृष्णले युद्ध भूमिका बिच आएर दुष्ट कौरवहरूका सबैका हृदय फाटे, चिरी, कामे हो, त्यस्तो शङ्ख स्फटिक हुनुपर्छ, एकदमै शुद्ध। यसको अर्थ हो यस्तो यो दिव्य मण्डपमा आएर बस्नुहोस् र त्यो ज्ञान लिनुहोस् जुन ज्ञान चाहिँ कहिले पनि नसके। शङ्ख माग्छन् हो व्रतालुहरू। भगवान्सँग शङ्ख माग्नु भनेको सूर्यनारायणसँग तपाईँमा भएको ज्योति अलगै गर्नुहोस् भन्नु हो। सूर्यनारायणको ज्योति कहीँ कहिले अलग हुन्छ? सम्भव हुँदैन। भगवान्सँग शङ्ख यसरी टाँसिया हुन्छ कि शङ्ख माग्नु भनेको भगवान् तपाईँ आफै आएर हाम्रा काखमा बस्नुहोस्, छुट्टिनुहुन्न भगवान्सँग कहिले। फेरि सिङ्गल पिस छ शङ्ख संसारमा, नमो छैन त, एउटै शङ्खवाला हुनुहुन्छ भगवान्। पाँचजना शङ्ख लाखवटा दसवटा सुने र एउटै रूपमा अंशमा अवतरित हुनुहुन्छ, त्यही शङ्ख लिएर आउनुहुन्छ, फेरि त्यही लिएर जानुहुन्छ उता। त्यति अरू शङ्ख छैन भगवान्, त्यही एउटै छ। शङ्खरूपी विद्या बुद्धि बलको ऐश्वर्यको शक्ति प्रदान गर्नुहोस्। यहाँहरूले कथा सुन्नुभएको छ ध्रुव चरित्र। ध्रुवजी तपस्यामा बसेका अवस्थामा भगवान आउनुभयो, दर्शन दिनुभयो। ध्रुव बोल्न सकेन, यही ठिक हुन्छ, आवाजै आएन। 5 वर्षकाले के बोल्नु, भगवानको त्यो दिव्य विग्रहलाई त हेर्न सकेन। भगवानले सुन्दर दर्शन शक्ति प्रदान गर्नुभयो। अनि पस्पर्श बालम कृपया कपोले, आफ्ना शङ्खका त्यो अग्रभागबाट यसो छोइदिनु भयो कलिला गलामा ध्रुवका। ध्रुव स्नातक भए, मानव भर्खर अब पढ्नुपर्ने लोकमा पढिसकेर बाहिर निस्के जस्तो व्यक्ति भयो। 5 वर्षमै भगवान्ले शङ्खले छोइदिन मात्रै। अब ध्रुवलाई कसले भ्याउँछ त स्तुति गान गाउन? यो त प्रवेश मेरा हृदयमा भएका सबै इन्द्रियहरूलाई जगाएर अनन्त ज्ञान गुणका शक्ति प्रदान गर्नुहुने भगवान हजुरलाई मेरो बार बार साष्टाङ्ग दण्डवत छ भनेर साष्टाङ्ग दण्डवत प्रणाम गरेर भगवानको स्तुति गान गाएका थिए। हो त्यो शङ्ख हामीलाई दिनु, यसरी माग्यो। यसको अर्थ के हो भनेदेखि भगवान हामीलाई पनि तपाईँकै लोकमा लगेर त्यो शङ्खको विधि पछि दर्शन गरिरहने बनाउनु हो। त्यस्तो शक्ति हामीलाई दिनुहोस्। यो व्रत त्यत्तिका लागि गरेका। छोरो चाहिँदैन, छोरी चाहिँदैन, बुहारी चाहिँदैन, कुनै प्रकारको धन दौलत रोग आदि व्याधि मरोस् भाडमा जाओस् केही पनि चाहिँदैन। हामीलाई के चाहिन्छ? हजुर। कतिपय जनहरूले भगवान भेटिकन पनि हजुरसँग हामी जान्छौँ भन्न सक्दैन। कसैले छोरो मागे, कसैले छोरी, कसैले धन दौलत, कसैले विद्याबल, कसैले राजपद, यस्ता कति कथा छन्, कति कथा छन्। तर हामी त्यस्ता राजा होइनौँ, हामी त्यस्ता प्रजा होइनौँ, त्यस्ता आसक्त जीव होइनौँ। वसुदेव र देवकीलाई कंस कारागारभित्र भगवान भन्नुहुन्छ, धेरै जन्म लिएर आए, कहिल्यै पनि गतिमुक्तिका लागि मागेनौ, हजुर जस्तै छोरो भएर आइदिनुहोस् न। खुरु खुरु त्यसो भन्छ। तपस्या गर्छु हजारौँ वर्षसम्म, तर माग्छु तुच्छ फल। त्यसैले गर्दाखेरि अब यस्तो फल दिनुहोस् हामीलाई, यस्तो शङ्खरूपी ज्ञान दिनुहोस् जुन ज्ञानका सहयोगमा हजुरको दर्शनबाट कहिले पनि टाढिनु नपर्छ। यो मागे। कथा छुट्याउनु भनेको छ, कथा भोलि पर्सि भनिरहँदा पुग्छ है आजको कथा। दुग्ध सवर्णत्व पाञ्चजन्य सदृशाम शङ्खान, होइन, दुध बराबरको अत्यन्त दिव्य शङ्ख दिनुहोस्, ज्ञानमय शङ्ख। अतिबृहत्तमाम भेरी, यो भेरी नाम गरेको एउटा ढोल बाजा हुन्छ, नगडा बाजा। अर्को एउटा बेहुलो यहाँ आइपुग्यो है, बेहुली दाउले होसियार भनेर त्यो दर्जी अलिकति डाँडा भएर फुक फुक हाते के अरे नरसिंह साँडे सबै बिर्सिसक्यो, नरसिंह बजाउँछन् र बेहुलो यहाँ आइपुग्यो हो। त्यो हामीलाई त्यो ढोल पनि चाहियो, अर्को नरसिंह बाजा पनि चाहियो, अर्को त्यो यहाँ राखेर बजाउनु के हो, त्यो सनाई हो, त्यो पनि चाहियो। भगवानको सवारी हुँदैछ, सावधान, मङ्गल आरती गरेर तयार, अर्चन बन्दन गर्न भोगरा, बस जहाँ भगवान पुग्नुहुन्छ जुन चोकमा बजाइहाल्छ, बस होसियार, बाटो छोड्ने छोडिहाल, स्तुति गान गाउनेले सुरु गर, मङ्गल आरती गर्ने तयारी हौ। हो, यसका लागि पनि हामीलाई ती भेरी आदि गरेका बाजा चाहिन्छ। मङ्गला शासन तरान मङ्गल प्रदीपम, हामीलाई साथै चोखो शङ्ख चाहियो, भेरी आदि गरेका बाजा चाहिए, अनि हामीलाई बाती पनि चाहियो, आरती बाती पनि चाहियो। हजुर जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ हजुरको मङ्गला शासन गर्छौँ, किनभने मानिसको नजर हरेक प्रकारको हुन्छ।
कसैको दोषी नजर हुन्छ, कसैको राम्रो हुन्छ, होइन? पापी मन हुन्छ अरे के, मन्दिरमा गएपछि ल यस्तो यस्तो पो रहेछ मन्दिर, त्यो चाहिँ मैले मेरो बनाउनु पाए कस्तो मजा हुन्थ्यो होला जस्तो हुन्छ नि त। अनि हो त्यो दोषी नजरको दोष निवारण गर्नका लागि के गर्नुपर्छ? आरती, मङ्गल आरती गर्नुपर्छ। सबै प्रकारको दोष निवारण हो त्यो आरती वस्तु पनि चाहियो हामीलाई। किनभने हजुर दिव्य वैकुण्ठमा जहाँ कहीँ थुम्का थुम्कामा सवार हुन्छ हजुरको भक्तको दर्शनका लागि, त्यतिखेर हो तिनै आरती लिँदै लिँदै अगाडि अगाडि बढेर हजुरको महिमा गाउनका लागि हामीलाई त्यो ज्योति चाहियो। यो ज्योतिको अर्थ के हो भने दीपकले नि उज्यालाले त्यो उज्यालो पनि देखाउँछ अनि अरूलाई पनि उज्यालो देखाउँछ, अरू चिज पनि देखाउँछ र आफू पनि देखिन्छ, होइन? ज्योतिरूपी मन्त्र कस्तो चिज हो भनेदेखि आफूलाई पनि चिनाउँछ अनि अर्कालाई पनि है म यो यस्तो हो पढिस् भने तँ पनि सुखी हुन्छस् भनेर अरूलाई पनि जनाउने वस्तु हो। हो त्यस्तो दिव्य ज्योति अथवा अन्तरात्मा ज्ञान, यस्तो मङ्गल ज्योति दिनुपर्दछ। पताका न वितानम छ, ध्वजा पताका दिनुपर्दछ। यहाँ यस्तो चिज छ है भनेर त्यो ध्वजाले सङ्केत गर्दछ। चदुवा आदिले भगवान्लाई सुख ऐश्वर्य सुख शान्ति दिन्छ। यी पनि मागेका छन्, यसको रहस्य पनि छुट्टै छ। स्वामी भगवान अनुगृहाण, हे प्रभु हामी यिनै चिजहरू माग्नका लागि हजुरलाई बाहिर आइदिनुहोस्, त्यो दिव्य मण्डपमा सवारी बसिदिनुहोस्, हामी हाम्रा प्रकारले सेवा अर्चना गर्छौँ र हाम्रो माग राख्छौँ, त्यो माग हामीलाई पुरा गर्नुभयो भने मात्रै यो कुशको व्रत छोड्छौँ, नभएदेखि मर्छौँ नि व्रत गर्दा बिल्लीबाट होला। यसो भनेर आग्रह गरेका छन्। अब भोलि त भगवान सवार हुनु नै हुन्छ, नीलादेवीका साथमा भोलि भगवानको भेटघाट हुन्छ। धेरै दिनपछिको बिछोड भएछ। धूमचक्रले पुनर्विवाहको व्यवस्था हुन्छ। के अरे 50 वर्ष भयो वर्षगाँठ, विवाह वर्षगाँठ मनाएर जान्छ। भगवानको नि विवाह वर्षगाँठ मनाइन्छ। संसारले भोलि भगवानको विवाह वर्षगाँठ मनाउँदछन्। आउनुहोस्, विवाहको हार्दिक हार्दिक स्वागत सत्कार गर्दै सुन्दर भजन सुनौँ अनि अगाडिका कार्यक्रम के के छन् सुनौँ। कथा त अब यस्तै हो, भन्न पाइँदैन। भक्तवत्सल भगवान
तिम्रो घुङ्रिएको बाल कृष्ण सामला मुहार देखि नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन। तिम्रो घुङ्रिएको बाल कृष्ण सामला मुहार देखि नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन। तिम्रो घुङ्रिएको भृगुपद हृदयमा पीताम्बरको धोती, तिनै लोक जगमग गर्ने मुहार दिव्य ज्योति, तिम्रो मधुरा मुस्कान, तिम्रो मधुरा मुस्कान, उसमा बाँसुरीको तान, फेरि मधुरा मुस्कान, उसमा मुरलीको तान, कृष्ण नाच्यो मेरो मन, कृष्ण नाच्यो नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन, तिम्रो घुङ्रिएको। तारागण ओढ्ने बढ्ने बादल बन्ने साडी, ढाक्छ पारी घुम्टो हाली, नक्कल पारी पारी कृष्ण, नक्कल पारी पारी आँखा उनैमै जुदाई घुम्टो भित्र नै शर्माई, आँखा उनैमै जुदाई घुम्टो भित्र नै शर्माई। आज नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, तिम्रो घुङ्रिएको गाल कृष्ण, सामला मुहार देखि नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, तिम्रो घुङ्रिएको।
तुलसी काननोद्भवां वन्दे विश्वम्भरं वन्दे
वरं गोदां वन्दे श्रीरङ्गनायकीं नीलातुङ्गातरगिरिधरे शुद्धबोधभूषकृष्णं पाराहंसं श्रुतिसरसित सिद्धमध्यापयन्ति स्वश्रीछायां श्रितनिगलितं या बलादकृत्य भुङ्क्ते गोदा तस्यै नमैतमिदं भूय एवास्तु भूयः।
नीलातुङ्गास्तनगिरितटे पाराढ्यं श्रुतिसतसित सिद्धमध्यापयन्ति स्वच्छीसायां सरितगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु।
गोदा तस्यै नमैतमिदं भूय एवास्तु भूयः।
गोदा तस्यै नमैदमिदं भूय एवास्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय।
देवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो
ॐ केशवाय नमः।
नमः।
ॐ नारायणाय नमः।
नमः।
ॐ माधवाय नमः।
नमः।
ॐ गोविन्दाय नमः।
नमः।
ॐ विष्णवे नमः।
नमः।
ॐ मधुसूदनाय नमः।
नमः।
ॐ त्रिविक्रमाय नमः।
नमः।
ॐ वामनाय नमः।
नमः।
ॐ श्रीधराय नमः।
नमः।
ॐ ऋषिकेशाय नमः।
नमः।
ॐ पद्मनाभाय नमः।
नमः।
ॐ दामोदराय नमः।
नमः।
ॐ वासुदेवाय नमः।
नमः।
ॐ सङ्कर्षणाय नमः।
नमः।
ॐ प्रद्युम्नाय नमः।
नमः।
ॐ अनिरुद्धाय नमः।
नमः।
ॐ पुरुषोत्तमाय नमः।
नमः।
ॐ अधोक्षजाय नमः।
नमः।
ॐ नरसिंहाय नमः।
नमः।
ॐ अच्युताय नमः।
नमः।
ॐ जनार्दनाय नमः।
नमः।
ॐ उपेन्द्राय नमः।
नमः।
ॐ हरये नमः।
नमः।
ॐ श्रीकृष्णाय नमः।
नमः।
ॐ परब्रह्मणे नमः।
नमः।
ॐ श्रियै नमः।
नमः।
ॐ अमृतोद्भवायै नमः।
नमः।
ॐ कमलायै नमः।
नमः।
ॐ चन्द्रसुन्दर्यै नमः।
नमः।
ॐ वृक्षपत्न्यै नमः।
नमः।
ॐ वैष्णव्यै नमः।
नमः।
ॐ वरारोहायै नमः।
नमः।
ॐ हरिवल्लभायै नमः।
नमः।
ॐ सारङ्गिन्यै नमः।
नमः।
ॐ देवदेविकायै नमः।
नमः।
ॐ लोकसुन्दर्यै नमः।
नमः।
ॐ महालक्ष्म्यै नमः।
नमः।
ॐ श्रीदेव्यै नमः।
नमः।
ॐ भूदेव्यै नमः।
नमः।
ॐ लीलादेव्यै नमः।
नमः।
ॐ गोदादेव्यै नमः।
नमः।
ॐ श्रीरङ्गनायिकायै नमः।
नमः।
ॐ गोदायै नमः।
नमः।
ॐ विष्णुचित्तात्मजायै नमः।
नमः।
ॐ सत्यै नमः।
नमः।
ॐ गोपीकेशधरायै नमः।
नमः।
ॐ देव्यै नमः।
नमः।
ॐ भूसुधायै नमः।
नमः।
ॐ भोगशालिन्यै नमः।
नमः।
ॐ तुलसीवन सञ्जातायै नमः।
नमः।
ॐ श्री धन्वीपुरवासिन्यै नमः।
नमः।
ॐ भजनाथप्रियकरायै नमः।
नमः।
ॐ श्रीकृष्णहितभोजिन्यै नमः।
नमः।
ॐ आभुक्तमाल्यदायै नमः।
नमः।
ॐ बालायै नमः।
नमः।
ॐ रङ्गनाथप्रियायै नमः।
नमः।
ॐ वरायै नमः।
नमः।
ॐ विश्वम्भरायै नमः।
नमः।
ॐ फलालापायै नमः।
नमः।
ॐ यतिराजसौन्दर्यै नमः।
नमः।
ॐ कृष्णानुरक्तायै नमः।
नमः।
ॐ सुभगायै नमः।
नमः।
ॐ विप्लव श्रीसुलक्षणायै नमः।
नमः।
ॐ लक्ष्मीप्रियसख्यै नमः।
नमः।
ॐ श्यामायै नमः।
नमः।
ॐ दयाञ्चित दृगञ्चलायै नमः।
नमः।
ॐ फाल्गुन्यविर्भायै नमः।
नमः।
ॐ रम्यायै नमः।
नमः।
ॐ धनुर्मासकृतव्रतायै नमः।
नमः।
ॐ चम्पकाशोकपन्नागमालती विलसत्कचायै नमः।
नमः।
ॐ आकारद्वयसम्पन्नायै नमः।
नमः।
ॐ नारायणपदश्रितायै नमः।
नमः।
ॐ श्रीमद् अष्टाक्षरमन्त्रराजस्तमनधरायै नमः।
नमः।
ॐ मोक्षप्रदान निपुणायै नमः।
नमः।
ॐ मनोराजादि देवतायै नमः। ॐ ब्रह्मण्यै नमः। ॐ लोकजनन्यै नमः। ॐ लीलामानसरूपिण्यै नमः। ॐ ब्रह्मज्ञानप्रदायै नमः। ॐ मायायै नमः। ॐ सच्चिदानन्द विग्रहायै नमः। ॐ महापतिव्रतायै नमः। ॐ विष्णुगुणकीर्तनलोलुपायै नमः। ॐ प्रपन्नातिहरायै नमः। ॐ नित्यायै नमः। ॐ वेदसुतविहारिण्यै नमः। ॐ श्री रङ्गनाथ माणिक्य मञ्जरी मञ्जुभाषिण्यै नमः। ॐ पद्मप्रियायै नमः। ॐ पद्महस्तायै नमः। ॐ वेदान्तद्वयबोधिन्यै नमः। ॐ सुप्रसन्नायै नमः। ॐ भगवत्यै नमः। ॐ श्री जनार्दन जीविकायै नमः। ॐ सुगन्धावयवायै नमः। ॐ चारुरङ्गमङ्गलदीपिकायै नमः। ॐ ध्वज वज्राङ्कुशाब्ज मालती मृदुपाद तलाञ्छितायै नमः। ॐ तारकाकार नखवरायै नमः। ॐ प्रवाल मृदुलाङ्गुल्यै नमः। ॐ कूर्मपमेय पादोर्ध्वभागायै नमः। ॐ शोभनपार्श्विकायै नमः। ॐ वेदार्थ भावतत्त्वज्ञायै नमः। ॐ लोकराध्याङ्घ्रि पङ्कजायै नमः। ॐ आनन्द बुद्बुदाकार सुगुल्भायै नमः। ॐ परमांसुखायै नमः। ॐ अतुल प्रतिमा भास्वद्वङ्गुलीयक भूषितायै नमः। ॐ मीनकेतन तूणीर चारुजङ्ग विराजितायै नमः। ॐ कुब्जजानुजयाध्यायै नमः। ॐ सूर्यरम्भावशक्तिकायै नमः। ॐ विशाल जगनायै नमः। ॐ दीन शुश्रूण्यै नमः। ॐ मणिमेखलायै नमः। ॐ आनन्द सागरावृत गम्भीरां भोजनादिकायै नमः। ॐ भास्वध्वनित्रिकायै नमः। ॐ चारुपूर्ण लावण्य संयुतायै नमः। ॐ नवरोमबलिराज्यै नमः। ॐ सुधाकुम्भस्तन्यै नमः। ॐ कल्पमालनिभुजायै नमः। ॐ चक्रखण्डन काञ्चितायै नमः। ॐ प्रबालाङ्गुल्यविन्यस्त महारत्नावलियकायै नमः। ॐ नवारुण प्रबालावपाणिरस समञ्चितायै नमः। ॐ तमुकण्ठ्यै नमः। ॐ सूचिमुखायै नमः। ॐ लिङ्गोष्ठ्यै नमः। ॐ कुन्ददन्तयुते नमः। ॐ तारुण्य रस निस्पन्द लोचन द्वयशालिन्यै नमः। ॐ कमनीय प्रभा भास चाम्बीर निवनासिकायै नमः। ॐ दर्पणाकार विपुल कपोल द्वितेञ्चितायै नमः। ॐ अनन्तार्क प्रकाशोद्यन्मणि तटाङ्ग शोभितायै नमः। ॐ कोटि सूर्याग्नि सङ्काश नानाभूषण भूषितायै नमः। ॐ सुगन्धवदनायै नमः। ॐ सुभ्रुवे नमः। ॐ अर्धचन्द्रललाटिकायै नमः। ॐ पूर्णचन्द्राननायै नमः। ॐ नीलकुटिलालक शोभितायै नमः। ॐ सौन्दर्य सीमा विलसत् कस्तूरी तिलकोज्ज्वलायै नमः। ॐ भगवद्ददायमानोद्यन्मणि भूषण राजितायै नमः। ॐ जाज्वल्यमान सदर्थ दिव्यचूडवतंसकायै नमः। ॐ सूर्यचन्द्रादि कल्याण भूषण भूषणाञ्चिता वेणिकायै नमः। ॐ अत्यर्कनल तेजोन्मणि कञ्चुकधारिण्यै नमः। ॐ सदर्णजाल विद्युत विद्युत पुञ्जावसादिकायै नमः। ॐ नानामणिगणाकीर्ण काञ्चनाङ्गदभूषितायै नमः। ॐ कुङ्कुमागर कस्तूरी दिव्यचन्दन चर्चितायै नमः। ॐ शोभितोज्ज्वल विद्युत विचित्रमणिहारिण्यै नमः। ॐ परिभास्वत रत्नपुञ्ज दिव्य स्वर्ण निचोरिकायै नमः। ॐ असङ्ख्येय शुभस्पर्श सर्वावयभूषणायै नमः। ॐ मल्लिका पारिजातादि दिव्य पुष्प श्रियाञ्चितायै नमः। ॐ श्री रङ्ग निलयायै नमः। ॐ पूज्यायै नमः। ॐ दिव्य देवी सुसेवितायै नमः। ॐ श्री गोदादेव्यै नमः। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत् परमगुरुभ्यो नमः। ॐ अस्मत् सर्वगुरुभ्यो नमः। ॐ श्रीमते रामानुजाय नमः। ॐ श्री पराङ्कुशदासाय नमः। ॐ श्री मदिया मनमनये नमः। ॐ श्री राममिश्राय नमः। ॐ श्री पुण्डरीकाक्षाय नमः। ॐ श्री मन्नाथ मुनये नमः। ॐ श्रीमते श्रीगोपाय नमः। ॐ श्रीमते विश्वक्सेनाय नमः। ॐ श्रियै नमः। ॐ श्रीधराय नमः। ॐ नित्येभ्यो नमः। ॐ मुक्तेभ्यो नमः। ॐ सर्व भगवत परिकरेभ्यो नमः। ॐ आल्वारेभ्यो नमः। ॐ आचार्यवर्येभ्यो नमः। समस्त पितृगणेभ्यो नमः। नृत्यवाद्यादि गीतादि पुराण पठनादि भक्तोपचारै सकलै
गीतादि पुराण पठनादि भक्तोपचारै सकलै सन्तुष्टो भव माधव, सन्तुष्टो भव केशव, सन्तुष्टा भव माधवी।
सन्तुष्टो भव राघव सन्तुष्टा भव। ॐ नीलातुङ्गस्तनगिरितटे सप्तकोटिजगेशं पारार्थं श्रुतिसरसिदमध्यापयन् स्वशिष्टायं सन्ततिगणितं या
सप्तभूतकेशं पारार्थं संशुचिसरसिदां श्रुतमध्यापयन्ति स्वसीतायं श्रुतविगलितं या बलात्कृत भुङ्क्ते गोदा तस्यै नमः भूय एवास्तु भूयः।
गोदा तस्यै नमः। गोदा तस्यै नम इदमिदं भूय एवास्तु।
इदमिदं भूय एवास्तु भूयः।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय
देवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भक्तवत्सल भगवानको एउटा सुन्दर भजन हुन्छ।
जय।
अवश्य यहाँले अर्चना गरेका तिल।
कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन। फेरि फेरि भन्दैमा फेरि फेरि भन्दैमा पाइँदैन यो। ईश्वरको नाम जपेर बसौँ शीतल छायामा, ईश्वरको नाम जपेर बसौँ शीतल छायामा, कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
गाउने मान्छेहरूलाई चाहिँ जुम गरेर देखाउन पाए हुन्थ्यो, त्यो छेड्दै क्या त्यहाँनिर।
भन्नु छ र अन्तिममा छोड्ने
अगाडि
अन्तिममा छोड्ने यो मर्ने चोला भक्तिमा लगाई ईश्वरमा जोड्ने हो, यो मर्ने चोला भक्तिमा लगाई ईश्वरमा जोड्ने हो, कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
क्या यहाँनिर राखौँ गाउने ड्रमहरूलाई, यहाँनिर राख्यो अब बनाउने
सबैजना श्याम सुन्दर भगवानको, राधा कृष्ण सर्वेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको,
भक्तवत्सल भगवानको।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।